कुनै पनि स्थानीय सरकारलाई चाहिँ आफ्नो भूउपयोग योजना बनाउने अधिकार छ। अब यो भूउपयोग योजना तर्जुमा गर्दा चाहिँ विशेष गरी सामाजिक आर्थिक पक्षहरू, वातावरणीय पक्षहरू समेटिएको हुन्छ। त्यसमा चाहिँ हामीले जोखिम संवेदनशीलताको पनि पक्ष समेटेर, जस्तै कुनै पनि प्राकृतिक विपद अथवा मानव सिर्जित विपद हुन सक्छ, यस्ता विपदहरूबाट चाहिँ हुन सक्ने क्षतिलाई पनि न्यूनीकरण गर्ने पक्ष समेटेर तयार गरिने योजना नै जोखिम संवेदनशील भूउपयोग योजना हो। र यो योजना तर्जुमा गर्ने क्रममा चाहिँ हामीले प्राविधिक पक्ष रहँदा रहँदै पनि यहीँ नगरपालिकाकै प्रतिनिधिहरू, सरोकारवालाहरूसँग चाहिँ समावेशी रूपमा यो तर्जुमा गरिन्छ। र यसलाई चाहिँ हामीले भविष्यमा गएर कुनै पनि भौतिक पूर्वाधारहरू भए, सामाजिक पूर्वाधारहरू भए, यस्ता योजना तयार गर्ने क्रममा पनि यसै योजनाबाट चाहिँ गाइड भएर गरिन्छ।
म मेयरज्यू लगायत सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहेँ। हामीले हाम्रो टेबल नम्बर 1 बाट सुझावहरू 1 देखि 11 सम्मको समूह, छलफल समूहमा पर्ने विषयहरू यहाँ उल्लेख भएका थिए। तीमध्ये जोखिम क्षेत्रको पहिचान गरिएको ठिक छ छैन हेर्नुहोस् भनेर भनेको थियो। हामीले सबै यहाँ बसेका साथीहरूले नक्सा हेऱ्यौँ र नक्सामा रहेका कुराहरूलाई सबैले अलिकन धेरै ध्यानपूर्वक लिएर हेर्दा त्यो नक्सा ठिक छ भनेर हाम्रो यो टेबलबाट चाहिँ पास गरेका छौँ।
बुटवल चाहिँ अहिले प्रदेश 5 को चाहिँ आर्थिक राजधानी हुनुको साथै यहाँ तीव्र गतिले सहरीकरण भइरहेको छ। हालको जनसङ्ख्या आगामी 10 वर्षमा चाहिँ अलमोस्ट 80%ले बढ्ने जस्तो देखिन्छ। यसले गर्दाखेरि यहाँ चाहिँ सर्भिस जग्गाको करिब करिब 80,000 पपुलेसनको लागि डिमान्ड आउने जस्तो देखिन्छ। यो परिप्रेक्ष्यमा इन्फिल डेभलपमेन्टमा करिब करिब 25,000 को लागि बसोबासहरूको व्यवस्था हुन सक्छ भने बाँकी 60,000, 50देखि 60,000 जनसङ्ख्याको लागि सर्भिस ल्यान्ड अथवा उनीहरूको लागि आवासको व्यवस्थाको लागि जग्गा, त्यस पश्चात उहाँहरूले गर्ने काम त्यो अफिसको व्यवस्थाको लागि जग्गा, त्यस पश्चात अन्य रिक्रिएसन फेसिलिटिजको लागि जग्गा, यो परिप्रेक्ष्यमा हेर्दाखेरि यहाँ नयाँ टाउनसिप बनाउनु पर्ने आवश्यकता देखिन्छ। यसै परिप्रेक्ष्यमा यस उपमहानगरपालिकाको अग्रसरतामा नर्भ सुदृढले एउटा अध्ययन गरेको छ। त्यो अध्ययनले के देखाउँछ भने यहाँ अहिले चाहिँ यो वार्ड नम्बर 15 र वार्ड नम्बर 14 तथा वार्ड नम्बर 17 मा नयाँ टाउनसिपहरू डेभलप गर्न सकिन्छ, किनभने माथिको वार्डहरू 1 देखि लिएर 11 सम्म अलमोस्ट फुल भइसकेको छ। र त्यो गर्ने क्रममा के हुन्छ भने अलि हाई डेन्सिटी भएको एरिया क्षेत्रको चाहिँ विकसित गर्दाखेरि जुन भविष्यमा आउने अर्बन स्प्रल छ त्यसलाई पनि रोक्न सकिन्छ र धेरै जग्गाहरू चाहिँ कृषिको लागि राख्न सकिन्छ। त्यसैले करिब करिब 200 पर्सन पर हेक्टरको डिजाइन डेन्सिटीमा हामीले अहिले चाहिँ 225देखि लिएर 300 हेक्टरको प्लान गरेका छौँ, जहाँ चाहिँ करिब मोर देन 50,000 पपुलेसनलाई हामीले एकोमोडेट गर्न कोसिस गरिरहेका छौँ। अहिले हामी चाहिँ अवधारणा पत्र तयार गरिसकेपछि यसको इमेज कस्तो हुन्छ यो डेभलप गरिसकेपछि त्यो कन्टेक्स्टमा आइपुगेका छौँ। अब यो चिज चाहिँ नगरपालिकाले र ती वार्डका जग्गाधनीहरूले यसलाई एक्सेप्ट गर्नुभयो भने त्यस पश्चात हामी चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने क्रममा जान्छौँ र त्यहाँ गएर हामीले बल्ल ल्यान्ड पुलिङको अवधारणालाई एप्लाई गरेर अगाडि बढ्छौँ।
छोटो उजागर गर्नलाई मैले 1-2 मिनट मात्रै समय दिनेछु। नियमित रूपमा भएको जनसङ्ख्या वृद्धिलाई पनि थेग्ने अवस्था नभएको सन्दर्भलाई विश्लेषण गर्दै 50 देखि 60 हजार सम्मको आधुनिक र व्यवस्थित सुविधायुक्त सहरको परिकल्पना गरेर प्रस्ताव अगाडि बढेको र त्यसलाई छलफल गर्ने क्रममा यहाँ आज हामी महत्त्वपूर्ण व्यक्तित्वहरू, मलाई लाग्छ बुटवललाई अघि बढाउने सबै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। संवेदनशील भूउपयोग योजनाको प्रस्तुति र नयाँ सहर विकास सम्बन्धी प्रस्तुति दुईटा विज्ञहरूले गर्नुहुनेछ। त्यसपछि हामी भूगोल विभाजन गरेर सघन रूपमा छलफल गर्छौँ।
म चाहिँ त्यसमा चाहिँ जेसी, जेन्डर इक्वालिटी, सोसल इन्क्लुजन र लिभिङ नो वान बिहाइन्डको लिडको रूपमा कार्यरत छु। र आज चाहिँ अब जेसी र लिभिङ नो वान बिहाइन्डको के काम यो इन्जिनियरिङको कुरा हुँदैछ भन्ने विषयमा पनि, त्यसको बारेमा पनि हामीले अलिकति सोचेरै अगाडि बढ्नुपर्छ जस्तो लागेर म चाहिँ यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु। म कुनै क्लास लिन आएको होइन, म मेरो कुनै प्रेजेन्टेसन हुँदैन।
अहिले बुटवलको सामुदायिक विद्यालयहरू नेपालभरिकै उत्कृष्ट ठहरिएको पनि छ र यसलाई अझै कसरी हुन्छ, जनप्रतिनिधि सबै यहाँ आउनुहुन्छ।
यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ र यहाँ प्रस्तुत भएको विषय पनि अत्यन्त राम्रो छ बुटवलका लागि।
र यो खास गरी आज दुईटा विषय प्रस्तुत गर्ने सहजकर्ता विज्ञ साथीहरू र यो परियोजनामा हामीलाई फाइनेन्सियली सपोर्ट गर्ने सुदृढ परियोजनाका कोअर्डिनेटर लगायत स्टाफ साथीहरू, बटौली हजुरआमा, आमा बुटवल र सैना मैना देवदह तिलोत्तमा फेरि उपशहरहरू अथवा छोरा बुहारी सहरहरू यसरी निर्माण भएका र योजनाबद्ध रूपमा आफै नभएका, अब बल्ल योजनाबद्ध रूपमा अब आउने कामलाई एकीकृत गरेर अगाडि बढाउँ। त्यति बेला अहिले भनिएका सबै कुराको सम्बोधन हुने गरी उहाँहरूले डिजाइनमा देखाउनु भयो। जस्तो कतिपय बुटवलका सूचना प्रवाह नभएर अहिले तेस्रो लिङ्गीले बुटवलमा दुःख पाएको छ भन्ने रिपोर्ट गर्नेलाई थाहै छैन, तेस्रो लिङ्गीले बुटवलमा सुख पाएको कतै थाहा छैन, कहाँबाट रिपोर्ट गरोस्, ऊ बुटवलै बस्दैन, उहाँ त बुटवलै बस्नुहुन्थेन, तेस्रो लिङ्गी भएर एकछिन नाटक गर्नुभयो। बुटवलमा तेस्रो लिङ्गीको समस्यालाई बुटवलले चाहिँ 12:30 बजे तपाईँ नेपालगञ्ज रोडमा जहाँसुकै छताछुल्ल देख्नुहुन्थ्यो, एउटा मानव सभ्यताका लागि अप्ठ्यारो थियो। म आफै 12:30 बजे राति प्रहरीको डिएसपीलाई लिएर म 1.5 घन्टा त्यहाँ ड्युटी गरेँ। जे देखेँ त्यसपछि अब बुटवलले सोच्नुपर्छ सभ्यताका लागि के सोच्ने भन्दा उहाँहरूलाई इलम, सिप र व्यवसाय दिनु पर्यो। उहाँहरूलाई सबैको तथ्याङ्क लिएर 18 जनालाई बटलेर लगेर बिटिआईमा 3 महिनाको तालिम दिएर उहाँहरूलाई अहिले फेसन डिजाइनको तालिम दिएर 18 जनाको संयुक्त के भन्छ त इन्टरप्राइजेस, फेसन डिजाइन इन्टरप्राइजेस प्रविधि हस्तान्तरण सहित सुरु गरियो। बरु हजुरहरूले जहाँ जहाँ भेट्नुहुन्छ ल तपाईँहरूलाई बधाई छ, साह्रै उहाँहरूलाई उत्साहित गरिदिनु होला र सकेसम्म कपडा सिलाउनु त्यहाँ गइदिनु होला ताकि अरू फेरि नबढुन् र भेटेका जतिलाई फेरि समेट्नु होला र एउटा ग्रुप बनाएर फेरि हामी अगाडि।